वाउ भनेर हात फैल्याउने रक्षा भम पिसाब फेरेको पनि लेख्छ।
थु भन्न मन लाग्छ, थु थु थु।
खान गुने खा।
यस्ता मान्छेको त नाम लिँदा पनि कुल्ला गरेर मुख थुक्नुपर्छ।
आइमे सुत्किने हुँदा निस्किन्छ नि त्यो साथी, त्यो पनि खा सोरेर।
स्वास्थ्यको लागि राम्रो हुन्छ, प्रोटिन।
भिडियो सुरु गर्नुभन्दा अगाडि सानो डिस्क्लेमर, यो भिडियो चाहिँ मुर्गा हँसाईजीले दिनुभएको सबै इन्टरभ्यूहरूको क्लिपहरूलाई एक आपसमा जोडेर बनाएको, त्यही भएर यो भिडियो इन्टरटेनमेन्ट वेबाट हेर्नुहोला र हेडफोन प्रयोग गर्नुहोला। नमस्कार है मुर्गा हँसाईजी।
नमस्ते।
मुर्गा हँसाईजी, अनि तपाईँले कतिसम्म पढ्नु भएको छ त?
मैले जम्मा 8 क्लास पढेको।
ए ठिकै छ, अब जति पढे नि देश चलाउने भनेको त्यही 8 क्लास पढ्नेहरूले नै हो। तपाईँको पनि सम्भावना देख्छु है म त। अनि भन्नुहोस्, कमरेड प्रचण्ड तपाईँको को हो त?
मेरो अध्यक्ष।
तपाईँ कुन सिद्धान्तमा हिँड्नुहुन्छ त?
म कुन सिद्धान्तमा हिँड्ने भने माओको सिद्धान्तमा हिँड्ने हो।
भनेपछि तपाईँ कमरेड प्रचण्डको लागि त ज्यानै दिनुहुन्छ होला नि, होइन त?
प्रचण्ड भोलि मर्दाखेरि म उहाँको क्रिया गर्ने मान्छे हो, मलाई त्यति माया लाग्छ क्या उहाँ।
हुन्छ, सधैँभरि आफ्नो अध्यक्षज्यूलाई यसरी नै माया गरिराख्नुहोस्।
प्रचण्ड अहिले नयाँ जेनजी भएर फेरि पार्टी एकीकरण गर्दैछ।
हो र भने
जेनजीसँग फेरि एकीकरण गठबन्धन गर्ने भन्छ, उसलाई फेरि गठबन्धन आइहाल्दो रहेछ।
अब के गर्नु त हजुर, आफ्नो सिट नपुगेपछि अर्को सिट गाभेर भयो भने प्रधानमन्त्री त बन्नु पर्यो नि त।
यो देशको सबैभन्दा खराब मान्छे भनेको प्रचण्ड हो।
अनि तपाईँ त प्रचण्डको लागि ज्यान दिने मान्छे होइन र भनेको, फेरि के भयो, के कुरा मिलेन? ब्याङ्कको लोन मिना गर्दिन क्या हो फेरि?
प्रचण्डको पालामा एउटा विकासको केही तयारी भयो?
ल ल भएन त ठिकै छ। अनि देश चाहिँ कसले विकास गर्छ त फेरि?
देशमा विकासको खाखा कोर्ने मान्छे एउटा केपी ओली।
ओइ रन्डीको बान।
बोल्नु हुँदैन, रन्डीको बान भनेर लेखेको हुन्छ।
ह्या चुप लाग्नु न सागर दाई, तपाईँ यस्तै गर्नुहुन्छ क्या जहिले। ल ल बोल्नुहोस् मुर्गा हँसाईजी।
यो देशलाई बचाउने भनेको अब एमाले नै हो, यो देशलाई बचाउने केपी ओली नै हो।
ल ल ठिकै छ, केपी ओलीको चाहिँ साथ नछोड्नु नि फेरि।
केपी ओलीको नि तेल लाउन मात्रै सकिनँ क्या मैले तल। सबै थोक गर्नु? सबै गरेँ। केपी ओली भनेको यस्तो क्रूर अपराधी हो नि, यो कुरै नगर्नु।
बात त सही है।
धमलाजी, मुर्गा हँसाईलाई केपी ओली कस्तो मान्छे हो भनेर सम्झाइदिनु त लु।
तर केपी शर्मा ओली यस्तो एउटा नेता हो नि, 14 वर्ष परिवर्तनको लागि जेल बसेको नेता हो नि त।
हाम्रो हजुरबुवा मारेर बसेको हो ज्यान मुद्दामा।
अनि मुर्गा हँसाईजी, अब एमालेको लागि के गर्नुहुन्छ तपाईँ?
दुर्गा माताको कसम, एमाले त सिद्धियो सिद्धियो, एमालेलाई सिद्ध्याइन्छ।
एमाले मिसन 84 भनेको
84 पुग्नै दिँदैन नि मैले।
64 सालमा मेरो बाटो छेकेर मेरो हत्या गर्ने प्रयास गरेका थिए।
होइन, हामीले ठोकेकै हो हजुरबाउलाई।
दुर्गा प्रसाईहरूले यिनीहरूले त मार्नै खोजेका हुन् नि।
प्रचण्डको माथिबाट चाहिँ नि निर्देशन थियो, ठोक्नु भने त ठोक्यौँ जम्मै मिलेर।
समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहन्छ।
तपाईँ मुङलिन पुगेर आउनुहोस् न गाडीमा, तपाईँको ती लगाएका किडनी झरेनछन् भने मलाई भन्नु।
मुर्गा हँसाईजी, अब भनिदिनुहोस् एमालेको कालो करतुतहरू तपाईँलाई के के थाहा छ, भित्री कुराहरू थाहा होला नि त।
नानी भन्ने पछाडिपट्टिबाट चाहिँ नोटिसको त्यो तानेर तन्काएर छोडिदिने को रहेछ यो देशको नीतिगत भ्रष्टाचारको चार गर्नेको नाइके भनेको केपी ओली। कम्युनिस्टहरूलाई यहाँबाट खेद्नुपर्ने
हो, यिनीहरूलाई त खेदिहाल्नुपर्छ। अनि तपाईँलाई महेश बस्नेतले पनि न्यु खोजिरहेछ नि।
धेर भुक्दैछ महेश बस्नेत, महेश बस्नेतलाई भक्तपुरमै नाका लगाउँछु म।
हो, यो भोकटेले त छोड्नै हुँदैन है।
म कसम छोड्दै छोड्दिनँ। अनि
लागेर आउँछ र तिमीलाई थु भन्न मन लाग्छ, थु थु थु।
खान गुने खा।
यस्ता मान्छेको त नाम लिँदा पनि कुल्ला गरेर मुख थुक्नुपर्छ।
आइमे सुत्किने हुँदा निस्किन्छ नि त्यो साथी, त्यो पनि खा सोरेर।
स्वास्थ्यको लागि राम्रो हुन्छ, प्रोटिनस हुन्छ, धेरै चिज त्यहाँ प्राप्त हुन्छ।
चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
मुर्गा हँसाईजी, अनि भन्नुहोस् यिनीहरूको अनुहार कस्तो छ त, के हेर्न लायक छ त यिनीहरूको अनुहार?
हेर्नु न अनुहार कस्ता छन् यिनीहरूको, सबै गनाउने मुख लगाएर। अहिले त मलाई देख्यो भने एयरपोर्टमा भाग्छन्।
तर यथा
म त यसो भन्छु नि त यिनीहरूलाई, एयरपोर्टमा कहीँ देख्यो भने तस्कर कता हिँडेको भनिदिन्छु। अनि सिधै सिधै महाकसम सिधै त भनिदिन्छु त। अनि तस्करहरूलाई के भन्नु त, तस्करहरूलाई के भन्नु त?
एमाले सक्नका लागि मुख्य भूमिका निर्वाह गर्ने पात्र त तपाईँ हो नि।
होइन होइन, एमाले सकिएको उनीहरूको कारणले त केटीसँग घुम्न जाने मैले लगाएको हो।
तपाईँको कारणले हो।
एकछिन परेली काँडैले मैले नाच्नु भनेर मैले लगाएको हो। तै पुनि एमाले मै पुनि एमाले भनेर यसरी केपी ओली बङ्गा अम्ला लगाएर नाचेर बेकुप बनायो क्या मान्छेलाई।
अब यिनीहरूको लागि अन्तिम कुरा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? दुई शब्द तपाईँको मुखबाट भनिदिनुहोस् त लु मुर्गा हँसाईजी लु।
केपी प्रचण्ड शेरबहादुर माधव कुमार नेपाल छ नि, त्यो गनाउने ठुस्स परेको मुख,
ये बड़ी अच्छी बात कही आप।
त्यो रातभरि चोर्न हिँडेर नपाए जस्तो बिहान बिग्रेको अनिदो अनुहार। त्यो एउटा बाहुन छ क्या, यो बाबुराम भन्ने डक्टरेट गरेको बाहुन नि, क्यार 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 गरेर चाहिँ कानका जरा फुट्ने गरिदिनु पर्ने क्या। मेरो अगाडि पऱ्यो भने म 3 इन्ची सार्ने गरी।
अब बालेन रवितिर जाउँ न त मुर्गा हसाईजी।
बालेन शाहलाई कारवाही गर्न सक्ने मान्छे जन्मिएको होला दुर्गा प्रसाईं हाम्रो देशमा।
समयले जन्माउँछ, समयले भगवान्।
केपी शर्माले त कारवाही गर्न सक्नु भएन, प्रचण्डले कारवाही गर्न सक्नु भएन।
हेर्नुहोस्, दुर्योधनलाई पनि कारवाही गर्ने मान्छे जन्मिए नि त पृथ्वीमा, रावणलाई पनि कारवाही गर्ने मान्छे जन्मिए। यो युगका रावणहरू यिनीहरू नेपालका लागि। हिजो प्रधानमन्त्रीले मलाई बोलाउनु भयो, के भन्नुहुन्छ आफै थाहा छ? दुर्गा बाबु जेनजीको मागै पुरा भएन, के गर्नु भनेर पो भन्नुहुन्छ। क्या रमाइलो जोक अफ the year. सिंहदरबारमा आगो लगाउँदाखेरि वाउ भनेर हात फैल्याउने रक्षा बम सबैभन्दा ठुलो नेता, उसको विभिन्न किसिमको फोटो छाप्छ त्यो सेतो पार्टीको अमित ढकालले। उसले पिसाब फेरेको पनि लेख्छ। खाडीको 50 डिग्रीको तातोको पसिनामा नि सिंहदरबारमा हेर्नुहोस् त राजनीतिक अनि प्रधानमन्त्री बाँड्छन्, उनीहरूको बाउको मुलाबाडी बाँडे जस्तो नि। भयो के हुन्छ?
भनेको तपाईँ हिरासत हुँदा हजुरबाले देखाएको सदाय सहायतापछि तपाईँ पनि अलि ब्याक हुनुभएको छ होइन ओलीका विषयमा?
होइन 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 होइन, त्योसँग मलाई त्योसँग सर मैले एउटा कुरो भने त म प्रधानमन्त्री भएको थिएँ भने पाटाको डोरीले बाँधेर लिएर जान्थेँ।
ल ल ठिक छ, तपाईँको नेताहरूसँग त खासै राम्रो सम्बन्ध देखिएन, पुलिससँग त अलि राम्रो सम्बन्ध होला नि त तपाईँको होइन?
हिजोदेखि त पुलिससँग पनि अचम्म लागेर आयो क्या, पुलिस पनि एमाले हुँदो रहेछ हौ। देशको पुलिस काङ्ग्रेस, एनजिओ, आइएनजिओ, सामुदायिक वन, जहाँ जहाँ स्रोत छ नि सबै एमाले कब्जा गरेको छ।
भाई आपका नॉलेज तो कमाल का है भाई।
नेपालीहरूसँग त तपाईँको खासै राम्रो सम्बन्ध देखिएन, अनि अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ कस्तो छ त मुर्गा हसाईजी तपाईँको?
मेरो सबैसँग छ, मेरो पुटिनसँग राम्रो छ, सीसँग राम्रो छ, मोदीसँग राम्रो छ, जयशङ्करसँग राम्रो छ, ऊ साउदीको बिन सलमानसँग राम्रो छ, दुबईको राजा म्याक्टुमसँग राम्रो छ, कटारको राजासँग राम्रो छ।
तपाईँको व्यक्तिगत सम्बन्ध हो?
मेरो त व्यक्तिगत सम्बन्ध हो। अहिले जाँदाखेरि यिनीहरूले टाइम माग्नुपर्छ, मैले माग्नु पर्दैन मोदीकोमा।
ए गजुरेल काका यता सुन्नु न, दुर्गा प्रसाईजीको चाइनिज नाम के हो भनिदिनु त तपाईँले। प्रसाईजी तपाईँ चाहिँ ध्यान दिएर सुन्नुहोस् है, तपाईँको चाइनिज नाम के हुँदो रहेछ सुन्नुहोस्।
दुर्गा प्रसाईजीको चाइनिज नाम लोनली खा। लोनली खा नतिर धम्क्या।
हेर्नुहोस् त, छ्या छ्या छ्या, तपाईँ त कस्तो बिल्ला नाम राखिदियो। तपाईँ पनि एउटा नाम राखिदिनुहोस् त मुर्गा हसाईजी।
मनोज गजुरेलजीको पनि नाम के हो तपाईँलाई थाहा छ?
थाहा छैन।
बुढी छोड्दै डिभोर्स गर्दै जा।
खै खै मुर्गा हसाईजी तपाईँको टोपी मिलेन छ, अलिअलि मिलाइदिनु पर्यो।
टोपी मिलाऊ है साथीहरू, नभए त जुवामा हारेको मान्छे जस्तो देखिन्छ।
मुर्गा हसाईजी अनि तपाईँको त ससुराली पनि कति धनी हो, तपाईँलाई त कति धेरै दाइजो दिनुभयो।
मलाई के भने थाहा छ? दुर्गा प्रसाईं ससुरालीको सम्पत्ति, मेरा ससुराली धनी थिए, मलाई देखियो बिग्रियो।
मेरो खराब बानी छ मेरो।
अनि भन्नुहोस् मुर्गा हसाईजी, बालेन शाह प्रधानमन्त्री भएको देख्दा तपाईँलाई कस्तो लागिरहेछ त?
बालेन सरकारले गृहमन्त्री सुदन गुरुङले जुन अपरेसन चलाउनु भएको छ त्यसमा म एकदमै खुसी पनि मलाई लागेको छ, किनभने म आफै प्रधानमन्त्री भएको फिल भएको छ। सम्पूर्ण नेपालीहरूले यो बेलामा साथ दिनुपर्छ उहाँहरूलाई।
हो, हाम्रो सरकारलाई हामी सबैजना मिलेर काम गर्ने वातावरण बनाइदिनुपर्छ है, सबैजना एकजुट भएर।
प्रधानमन्त्रीसँग कसैले भेट्दैन, त्यहाँभित्र एउटा टिम छ क्या, गाँजा टिम। 137को तेल आज 237, 147को पेट्रोल 247। अनि यता चाहिँ भिडियोमा गरिबको चमेली बोलिदिने कोही छैन। 75जना बच्चा मार्ने स्थितिमा पुर्याउने र सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेको नाइके भनेको बालेन शाह होइन।
रन्डीको बान।
बोल्नु हुँदैन रन्डीको बान भनेर लेखेको।
भोलि मेरो बन्दुक देख्छस्।
चुपचाप घन्टी छाप। विकास चाहिँ सोसियल मिडियामा छ है फेरि। चट्ट बालेनले कालो चस्मा लगाएर यस्तो भुँडी छुँदाखेरि नि फर र बाटा अस्ति सुकुम्बासीको घर पनि बनिहाल्यो। बल्ल नेपालीले शासन पाइरहेछन्।
के हो मुर्गा हसाईजी, फेरि बालेन सरकारले पनि ब्याङ्कको लोन मिना गर्दैन क्या? यो कुरा छोडिदिउँ, बरु रमाइलो गरौँ न, एउटा कविता भन्नुहोस् न मुर्गाजी।
सांप के बच्चे के साथ कभी प्यार न करना, हजारौं कसम खाए तो भी गुंडे और भड़ुआ का कभी विश्वास न करना भन्छ क्या।
वाह यार, तपाईँले क्या खतरा कविता भन्नुभयो, मजा आयो।
10 वर्षभित्रमा यो भूमि नि ब्याङ्क थ्रो मारवाडीको हातमा गइसकेको हुन्छ। अनि के राजनीति गर्नुहुन्छ मारवाडीका देशमा बसेर? अहिले आएर अब चाहिँ बल्ल 2/3 सरकार भएको छ, अब चाहिँ ट्र्याकमा मुलुक जाने बेलामा भनेर भन्दाखेरि अब बाटोमा आन्दोलन।
अनि यो आन्दोलनमा बोलाउने त तपाईँ नै होइन र भनेको।
अनि काम गर्ने मान्छेलाई चाहिँ नि माफिया भनौँ। 75 जना बच्चा मार्ने स्थितिमा पुर्याउने र सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेको नाइके भनेको बालेन शाह होइन, डन भनौँ होइन, दलाल भनौँ। त्यहाँभित्र एउटा टिम छ क्या, गाँजा टिम।
अनि दुर्गा प्रसाईजी तपाईँ राजावादी हो र?
म राजावादी पनि होइन।
अनि अहिले नेपालमा केही मान्छेहरू राजाको पुच्छर लाएर हिँडिरहेछ, तपाईँ के भन्न चाहनुहुन्छ त? अनि
अब राजा ल्याउने, राणा ल्याउने होइन, अब उहिलेको कुरा 22 राज्य 24 राज्य ल्याउने भन्ने कुरा छोड्छु।
किन र खासमा यो राजाको पालामा चाहिँ देश विकास भएको थिएन र?
पहिला राणाहरूले त्यसरी नै बिगारेको थियो राणाहरूको पालामा, त्यस पछाडि शाह वंशमा त्यसरी बिग्रियो।
ए त्यसो भए त हामी राजालाई ल्याउनु हुँदैन है त, हाम्रो लागि गणतन्त्र नै ठिक छ। गणतन्त्रमा तपाईँ पनि राजा म पनि राजा होइन त मुर्गाजी?
म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु, कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्।
हिजोसम्म त अनि राजा चाहिँदैन भन्दै थियो त। राजाको सपोर्ट गर्यो भने राजाले मन्त्री प्रधानमन्त्री बनाइदिन्छ भन्ने सोचेछ क्या बुढाले यार? यताबाट उता उताबाट उता कति सिफ्ट भएको तपाईँ यार? लोन मिना गरिदिन्छ भन्ने सोचे क्या बुढाले?
संसारमा आज सबैभन्दा सुखी देशहरू राजा भएकै छन्। भुटान हेर्नुहोस्, कुवेत हेर्नुहोस्, दुबई हेर्नुहोस्, कटार हेर्नुहोस्, अरब हेर्नुहोस्, स्पेन हेर्नुहोस्।
अनि किन आज त्यही राजा भएको गल्फ मुलुकहरूमा बम मिसाइलहरूको वर्षा हुन्छ त? किन राजा भएको गल्फ कन्ट्रीहरूमा चाहिँ अमेरिकाको सैनिक सेनाहरू अड्डाहरू छ त? किन हरेक देशहरूले राजालाई हटाए त? ल यो कुराहरूलाई छोडिदिउँ मुर्गाजी, अन्तिममा जाँदा जाँदै नेपाली जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त?
मलाई साथ दिउन्, एकपल्ट साथ दिउन्। मैले दमकको टावरमा लगेर यिनीहरूलाई झुन्ड्याइनेछु भने मेरो नाम दुर्गा प्रसाईं होइन। 20 लाखभन्दा मुनिको गरिबको ऋण, लघुवित्त र सहकारीको ऋण मिना। कालो सूचीमा परेका मान्छे छन् नि 6 लाख, ती मान्छे फोको आजको मितिदेखि। सहकारीबाट जुन ठगिएका छन् नि, खाएका छन् नि त, डिपोजिटरको पैसा निक्षेप गर्दा गर्दा त्यो सबै सरकारले फिर्ता गर्ने। पुलिस, सेना, सशस्त्र प्रहरी सबैको महिनाको तलब 1 लाख भनेर साइन गर्छ त्यहाँ।
अनि यो सबै गर्नको लागि चाहिँ नेपाल सरकारसँग पैसा छैन अहिले, कहाँबाट ल्याउनुहुन्छ त अनि पैसा?
हरेक मारवाडीका घरमा बोरामा क्यास पैसा छ नि पोको पारेर राखेका छन्। तपाईँहरूले घरमा छिरेर त्यो पैसा ल्याउनुपर्छ। पैसा त छ नि,
कहाँ अनि अर्काले त्यस्तो दुःख गरेर कमाएको पैसा लुटेर ल्याउँछ त अनि? अस्ति पनि जेन्जी भनेकै आतङ्ककारी हो भनिसक्यो महेश बस्नेतले।
धेर भुक्दैछ महेश बस्नेत। महेश बस्नेतलाई भक्तपुरमै नाका लगाउँछु।
हुँदैन हुँदैन, तपाईँको लोन मिना गर्नको लागि हामीले तपाईँलाई प्रधानमन्त्री बनाइदिनु पर्ने हुँदै हुँदैन।
हाम्रो आन्दोलन अति शान्तिपूर्ण, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म।
अनि आन्दोलन गर्नको लागि त पैसा चाहिने होला नि त, अनि पैसा चाहिँ कहाँबाट आउँछ त मुर्गाजी?
आन्दोलनको लागि एकजनाले अस्ट्रेलियाबाट $1000 हालिदिएको थियो। म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई भिडियो मन पर्यो भने भिडियोमा लाइक कमेन्ट गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तो भिडियोहरू बनाउनलाई चाहिँ धेरै दुःख हुने गर्छ। 10-15 दिनदेखि यो क्लिपहरू सबै खोजेर त्यसलाई काटेर जोडेर हरेक गरेर अनि यहाँ जिब्रोमा घाउ हुँदा हुँदै पनि जबरजस्ती तपाईँहरूको लागि यस्तो भिडियोहरू बनाइरहेछ। अनि यो भिडियो चाहिँ जस्ट फनको लागि पनि हो, अनि यहाँबाट केही शिक्षाहरू चाहिँ लिन सकिन्छ होइन, राम्रो नराम्रो पक्ष दुवै छ यसमा, त्यो शिक्षाहरू पनि लिन सकिन्छ। तपाईँहरूलाई भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब हानिदिनु होला। बाई बाई, धन्यवाद, जय नेपाल।